लप्चुमा खाउला।
हेलो, ल तपाईँले कसलाई गर्नुभएको होला? ए होइन, यो त गान्तोक पो पऱ्यो त। हजुर, तपाईँले कहाँबाट गर्नुभएको? ए हजुर, यो त गान्तोक दार्जिलिङ गाडी छ नि मेरो। ए हजुर हजुर, हुन्छ हुन्छ। हजुर, आज बिहिबार होइन, बिहिबार जान्छु कि आज बिहिबार मान्छे नै नभएर नि। हजुर हजुर, ठिकै छ। हवस्, हुन्छ हुन्छ।
भन्नु न हौ।
तिमीहरूको कुरा निकाल त अब एक दुईवटा।
भन्नु न।
के भन्नु, कहाँ हो त्यो त अत्याचार भयो नि अन्त। 9जनाले म एक्लैले हेपेको जस्तो लागिरहेको छ आज।
भन्ने त
त हाम्रो यो गाडीमा नि त जो गाडीमा कोटेसनहरू पढ्नुहुन्छ नि तपाईँले है, अब विशेष टाटामा हुन्छ नि, त्यो बुरी नजरवाले तेरा मुख काला भन्ने त कमन भयो नि त, जुनै गाडीमा पनि हुन्छ होइन। अब कसैमा के लेखेको हुन्छ, कसैमा के लेखेको हुन्छ नि, तर यो गाडीको कोटेसन चाहिँ जग्गा अनुसार हुँदो रहेछ दाजु, जस्तो जग्गा त्यस्तै कोटेसन क्या। जस्तो सिक्किम हेर्नुहोस्, अब सिक्किमको गाडीमा कोटेसन पढ्नुहोस् त, प्रायः ट्राफिकको हुन्छ। किन ट्राफिकको कोटेसन भएको भन्नुहोस् त गाडीमा? सिक्किममा ट्राफिक स्ट्रिक्ट छ नि त, नो पार्किङमा पनि रोक्नु पाउँदैन, ओभरलोड पनि हाल्नु पाउँदैन, गाडी चलाउँदै मोबाइलमा बात गर्नु पाउँदैन, हो कि हेर्नुहोस् त। वान वे भनेपछि सबै गाडी वान वे होइन, पुरा सानो मिस्टेक भयो भने फाइन गरिहाल्छ नि त्यहाँ त। त्यही कारण ड्राइभरहरू ट्राफिकमा यति साह्रो डराउँछ अरे कि गाडी पछाडि पनि खालि ट्राफिकको कोटेसन हुन्छ क्या। कस्तो भने अब सिक्किमको गाडीमा याद गर्नुहोस् त, keep safe distance, wait for signal, sound to pass, horn please, use dipper at night, त्यस्तो मात्रै हुन्छ नि त। अब दार्जिलिङ गाडी हेर्नुहोस् त, दार्जिलिङ त जग्गै डरलाग्दो, त्यहाँको मान्छे डरलाग्दो हो, ड्राइभर हेऱ्यो भने केस पालेको कुण्डल लगाएको हो, यस्तोमा पनि चोटै चोट हो, उनीहरूको गाडी पनि ल्यान्ड रोभर जोङ्गाहरू हो, ड्राइभर पनि केस पालेको डरलाग्दो हुन्छ नि त। गाडी पछाडि कोटेसन झन् डरलाग्दो हुँदो रहेछ नि हौ, छुइस कि कुइस अरे आमा हो कि त। दार्जिलिङ गाडीमा चाहिँ छुइस कि कुइस अरे। अब जति पनि पुरानो गाडी कालिम्पोङमा छ है फेरि, छ कि छैन? कालिम्पोङमा फ्याट, ल्यान्ड रोभर के अरे एम्बासिडर, त्यो विली जिप भन्ने लेफ्ट ह्यान्ड जिप अहिले पनि छ नि त। गाडीहरू पनि पुरानो पुरानो उहिले उहिलेको हो। बडा यो गाडी कहिलेको हो भन्नुहोस् कि तँ जन्मिनुभन्दा 40 वर्ष अगाडिको भन्छ। हुनु पनि एन्टिक गाडीहरू छ हो। अब ड्राइभरहरू पनि हापेने बडा गने भेना कुङ्गालाहरू क्या, बुढो बुढो ड्राइभर हो। न त्यो गाडीमा हर्न बज्छ न त्यो के अरे लाइट बल्छ हो। गाडी पनि थोत्रै, ड्राइभर पनि बुढो हो। गाडी पछाडि के लेखेको छ भन्नुहोस् न, आँखा लगाइस् कि लात खाइस् अरे क्या हो। अब सिलगढीको लाइन हेर्नुहोस् त, आमामा सिलगढीको ड्राइभरहरू क्या फेरि उही गरमले बोका जस्तो पसिना गनाइरहेको हो, आँखाभरि कचेरा तमन्ना चपाइरहेको क्याच क्याच हो, चप्पलमा गाडीमा माधुरीको फोटो, श्रीदेवीको फोटो हो, बिडी खाँदै गाडी, तिनीहरूको गाडी मैला तिनीहरूकै मैले हो, उनीहरूकै गाडीमा चाहिँ के लेख्छ भन्नुहोस् न, कुछ कुछ होता है अरे, कहो न प्यार है अरे हो। जो सबभन्दा मैले ड्राइभर हुन्छ नि सिलगढी लाइनमा, उसकै गाडीमा फेरि मै हुँ न अरे। अन्त एक दिन चाहिँ के अरे एउटा मान्छे सिलगढी गएको रहेछ अरे क्या, एउटा अटो रिक्सामा हुन्छ नि, अटो रिक्सामा इन्कम्प्लिट कोटेसन दिएको छ अरे क्या, सावनको आने दो लेखिरहेको रहेछ अटोमा नि, सावनको आने दो लेखेको रहेछ अरे। अन्त त्यो अङ्कलले सोधेर नि त्यो अटोको ड्राइभरलाई, भाइ साहब ये तुम्हारा अटो में क्या लिखा है सावन का आने दो भनेर नि हो। अरे क्या करे सर, आप लोग का दार्जिलिङ तो बहुत ठंडा है इसलिए आप लोग मस्त में रहते, हम लोग का सिलगढी तो बहुत गर्मी होता है और गर्मी से हम लोग मर जाते और कब बारिश हो और हमको राहत मिले, इसीलिए सावन को आने दो लिख दिया भनेर क्या। त्यो भनेर टेम्पो चाहिँ त्यति गएछ अरे। उताबाट कलकत्तापट्टिबाट क्या पन्जाबी ड्राइभर 18 चक्के टाटा क्या त्यहाँ गरेर आएर चाहिँ त्यो सावनको आने दो लेखेको अटोलाई चाहिँ काचा कुचुक पारेर एक्सिडेन्ट गर्दैछ अरे हो। हतार टाटा पछाडि परेको त के रहेछ अरे भन्नुहोस् न, आया सावन झुम्के। अब त्यो अटोमा चाहिँ अब सावनको आने दो लेखेको थियो नि त, टाटाले कुचेर टाटामा चाहिँ आया सावन झुम्के लेखिरहेको छ अरे क्या।
त्यस्तो त हस्पिटलको भित्तामा हेर्नुपर्छ त, फ्यामिली प्लानिङको क्या हो, हम दो हमारे दो, सानो परिवार सुखी परिवार लेखेको हुन्छ नि। एक दिन चाहिँ डक्टरले नयाँ लेख्दैछ अरे क्या, दोस्रो सन्तान 3 वर्षपछि लेखेको थियो अरे क्या। अब ठिकै हो नि त होइन, नानी जन्मेपछि त 3 वर्ष बढ्नु दिनु पऱ्यो नि त, कसै त वर्षपछि नानी जन्माउँछ नि त। त्यस्तोहरूको लागि चाहिँ दोस्रो सन्तान 3 वर्षपछि लेखेको थियो अरे कि। केटाहरूले राति कोइला लगिकन गएछ अरे कि, त्यसको मुनि अझै एक लाइन थप्दैछ, दोस्रो सन्तान 3 वर्षपछिको मुनि जति जन्माए पनि हाम्रै खुसी लेख्दै।
कोइलाले।
फेरि हाम्रो गाडीमा नयाँ डायलग लेख्नु थाल्यो नि हाम्रो गाडीमा क्या, तर भाइ दिलमुनि पोस्ला भन्ने लेख्छ नि होइन, हतार नगर सर ठाउँ लेख्छ नि। त्यो चाहिँ नेपालमा कस्तो लेख्दैछ भन्नुहोस् न, आँख मुला हाँक खाल्टामा पर्लास अरे, आँख मुला हाँक खाल्टामा पर्लास अरे। जग्गा अनुसारको कोटेसन हुँदो रहेछ दाजु।